अब धेरै छैन, अब मेन अब आउनु लागिसक्यो। अनि त्यसपछि हाम्रो गन्तव्य आइपुग्यो। जता हेऱ्यो पानी नै पानी। नेपाल देश यति सुन्दर अनि पानीको देश भनेर त्यत्तिकै भने होइन नि त। तर के गर्ने यार, काठमाडौँ भ्यालीमा पानी यो ट्याङ्करै ट्याङ्कर बोकेर जाँदाखेरि त दुःखै लाग्छ।
पानी खानलाई त यस्तो डाँडा काँडा
स्वच्छ पानी, हावा पानी होइन। त्यो
त्यो हरियाली भए पनि पानीको।
यो बाटो चाहिँ छिट्टै बनाउनु जरुरी छ ल।
पल्लो झर्ना गएको उताबाट पहिरो लगेको कि बाटो चाहिँ साह्रो भयो।
अघि त्यो डोजरले धमाधम गरेको छ नि त।
कहाँ कहाँ पहिरो लगेको छ।
हो।
फेरि बनाएको।
हो।
थाहा छ नि त उता बाटो पो रहेछ। यहाँ पनि रहेछ अलिअलि होइन रहेछ।
यसले नै बनाउँदैछ होइन, उसले उसैले बनाउँदैछ।
त्यहाँ त नहुने कि बाटो।
ला बाटो त छैन त।
के त भन्नु, कि मान्छेको घर जाने बाटो हो कि झर्ना जाने बाटो हो थाहा छैन।
यता बाटो बिग्रिएको रहेछ, खोइ अब त्यो माथिबाट छ कि खोइ थाहा भएन, तर ठिकै छ।
माथिबाट छैन, माथिबाट त मान्छेको घर जाने बाटो, मान्छेको घर जाने बाटो।
अब हामी बाइक यतै राख्छौँ। ओ त्यहाँ डोजर रोकेर बसिरहेछ, यहीँ तल हो, आइसक्यो। अब जान्छ अब। ल बाइक यता छ।
यो माथिबाट पानी आएको रहेछ नि त।
ल सुन, यहाँनिर बाटो बिग्रेको रहेछ।
यता त बाटै छ, त्यहाँनिर चाहिँ बिग्रिएको रहेछ के है।
माथि जाने बेलामा पो कसरी जाने हो?
हाँ,
माथि जाने बेलामा पो कसरी जाने?
माथि जाने बेलामा कसरी जाने? जसरी आएको त्यसरी जाने नि।
यहाँबाट बिग्रेको है, मान्छे पुग्यो रहेछ।
हामी मात्रै आएको, अरू मान्छे छैन। दुईटा झर्ना ठ्याक्कै जुत्ने रहेछ होइन?
ओ खैरे, आइज आइज,
आइज, ऊ झर्नामा जाने, आइज, वाह
तल जाने आइज। ल डर लाग्छ?
वाह, हात दे भन्नु न, हात दे भन्नु न।
हातले आइज न त, डराउँदो रहेछ त। ल आइज, लु तल जाने आइज।
आइज झरनामा नुहाउनु जाने।
म त्यहाँ बाइक नल्याएको ठिकै भयो होइन?
त्यहाँ एक ठाउँ बिग्रिएको छ नि त।
बाटो यस्तो छ।
आइज आइज, तिमीहरू दुईजना पनि आइज आइज। कति छिटो दौडिन्छ के, अलिक बिस्तारै हिँड्नु न। यो भिडियो गरेको र नगरेको के फाइदा भयो?
ल आइज, तल खुवाउँछु नि तिमीहरूलाई। बाटो रहेनछ है अब यहाँबाट।
यहाँबाट भर्खर जाँदै
पहिला पहिला म चाहिँ सबै ठाउँ गएको रहेछु कि यो वहीँ
कहाँबाट छोडेर आउनुभयो?
आइज।
त्यो होटल त
अब भेट पाइएन।
म आइसकेँ धेरै।
सजिलो छ फेरि यता थियो अप्ठ्यारो जति चाहिँ, अब त सजिलो छ। यस्तै
त्यही एक ठाउँ चाहिँ बिग्रिया रहेछ, अरूतिर त राम्रै छ बाटो, त्यही एक ठाउँ चाहिँ बिग्रिया रहेछ।
धेरै बिग्रिएको थियो नि माथितिर नि, यता पनि
यो त्यो माथिबाट कस्तो त्यो मलको पानीहरू पुरै गनाएर बगेर आइरहेछ क्या, त्यहाँनिर पहिरो
यहीँबाट।
ऊ माथि फर्मबाट छोडिदिएका नि जति भने पनि सुन्दैनन्।
लड्या रहेछ।
अब ऊ जम्मै गनाएर।
ए यो माथि फर्मबाट?
हजुर, त्यो फर्मको हो नि यो सबै त्यहाँकै
ए
ए त्यहाँ माथि फर्म छ,
छोड्नु। ऊ यो देखिएको ऊ त्यो फर्म हो त्यो
गाई फर्म हो।
त्यहीँको हो र पुरै।
कति 150 वटा जति छ होला अब।
आम्मामा गाई
ए पुरै गनाउने त्यो के अरे पानी आइरहेछ कि, त्यो गाईको पिसाबहरू सब बगाएर आइरहेछ।
हजुर हो नि, हो पिसाबै दिशा सबै वस्तुको।
सब खोलामा, सब खोलामा।
हजुर, सब खोलामा लगेर अनि कहाँबाट आउनुभयो हजुर?
त्यसरी खोलामा नछोड्नु पर्ने है। हामी गोदावरीबाट।
हामी ललितपुर गोदावरीबाट।
कति छिटो आउनुभयो?
सिस्नो कस्तो मजाले फुलेछ है, हेर्नु त यहाँ
नजिक छ नि त ऊ यता तपाईँको पनौती हुँदै त्यो लाकुरी भन्ज्याङ हुँदै आएको हो कि।
ए यहाँ ग्वार्कोबाट छिर्नुभयो?
ग्वार्कोमै जानु परेन हामी त। तपाईँको हाम्रो ठाउँबाट होइन,
सानो गाउँबाट।
हजुर
हाम्रो ठाउँ त्यहाँ के अरे तपाईँको बाडेगाउँ भन्छ कि, बाडेगाउँबाट बिसुङ्गे नारायण हुँदै हजुर त्यो
हजुर। ए हजुर, यता हरिसिद्धिपट्टिबाट छिर्नुभयो यहाँ।
हजुर लुबु गाउँ हजुर, लुबु लामापार हुँदै लाकुरे भन्ज्याङ, लाकुरे भन्ज्याङबाट पनौती, पनौतीबाट अनि यता खोपसी हुँदै एकदम नजिक छ।
लुबु निस्किनु भयो। ए हजुर हजुर हजुर। ए नत्र घुमेर भए त कहाँ जाम हुने के हुने,
यो बाटो यस्तो भएर मात्रै हो तपाईँको धेरै अहिले कति हुन त बिस्तारै आएको 3.5 घन्टा
यो चाहिँ सिस्नोको झ्याङ, यो सिस्नोको झ्याङ, सिस्नो फुलिसकेछ
एक घन्टामा।
2 घन्टामा पुग्छ हामी ठाउँमा। उता तपाईँको यहाँ काठमाडौँ पुगेर आउनु पर्छ टाढो छ। यहाँ तपाईँको भक्तपुर गएर गणेश घुमेर आउनु
पुरा हरियाली छ, हरियाली प्रभु, हरियाली छ है, हरियाली यतातिर। अम्लिसोको बोट।
यहाँ चाहिँ के
यो गाउँपालिका पनौती होइन, देखन्छ गाउँपालिका कि त्यहाँनिर खास नाम बिचारमा लाग्ने यही टोलमा चाहिँ सरकारी
पनौती भन्छ।
गफडी।
यो
अब यहाँ त आउँछ अब यो अहिले धेरै धेरै चलेको ठाउँ अहिले।
अझ पनि बन्दैछ त्यहाँ उयोहरू बनाउने भनेको छ, रिसोर्टहरू बनाउने, त्यही झरना पनि अलिकति तल टकार टकार बनाउनु बाँकी छ, त्यो बनाउने। यहाँ पुल बन्दैछ यहाँ तलको।
मेन कुरो तपाईँको बाटो पहिला
बाटो यस्तै बनाउनु पर्यो।
बाटोमा चाहिँ बाटो चाहिँ पहिला सुरुमा बाटो हुनुपर्छ है। मान्छेको
यही लैजानुहुन्छ भने गुवाहरू आउँछ।
अहिले म फर्किँदाखेरि ए हुन्छ
यतापट्टि छन् घरहरू, यहाँबाट यसो यता फेरि न।
ए हुन्छ
मेरो त ऊ पल्लो छेउमै छ घर चाहिँ, म लैजानुहुन्छ भने त्यहाँ आउनु, त्यहाँ
ए ए हुन्छ हुन्छ हुन्छ।
यहाँ त राम्रो महहरू फेरि
म भन्दा नि खुवा चाहिँ खाउँ न अहिले।
मह पनि अब यहाँको एकदम राम्रो हो कि, हाम्रो चिनीहरू मिक्स हुँदैन, घारै घाँसमा मौरी
ए यही अब म घरको होला होइन, राम्रो हुन्छ।
मौरी पालनै आधुनिक घाँसको हो।
ए ऊ त्यो माथिको घर।
त्यो होइन, हाम्रो त्योभन्दा उतापट्टि यहाँबाट देख्दैन, ऊ त्यो यो घरभन्दा उतापट्टिबाट देखिन्छ, उता पल्लो छेउपट्टि खै
ए जाने चाहिँ कहाँबाट?
यही लाइनमा आऊ, यहीँबाट कि त्यहाँबाट छ ऊ त्यहाँ।
ए तपाईँको नाम के नि? कसरी थाहा हुन्छ तपाईँलाई कसरी थाहा?
हजुर, कमला हो मेरो नाम।
कमला। ए कमला दिदीको घर कहाँ जाने भने पनि देखाइदिन्छ होला नि।
हजुर, कमला दिदी। पल्लो राम सरको घर भन्नु न, कमला भन्ने दुई छौँ हामी।
ए ए ल ल हस्, अहिले आउँछु फर्किनु।
राम सरको घर भन्नुहोस् चिनिन्छ।
हस् हस् ल।
त्यो फेरि म यहाँ घाम आज पन्साउनु छ, यहाँ के हुन्छ पनि होला, त्यहाँ तल जानु छ,
ए हुन्छ दिदी, हुन्छ ल हस्।
जानै फर्किनु पर्छ यहाँ के।
हुन्छ हुन्छ। गाउँघरको मकै घारीहरू, घाँस काट्न आउनेहरू दिदीहरू है, रमाइलो।
फलेको रहेछ।
इस्कुसहरू फल्या रहेछ नि इस्कुस, अहिले टिपेर लानुपर्छ क्या हो, मिठो हुन्छ नि यहाँको त इस्कुसहरू।
अर्ग्यानिक सब्जीहरू, महहरू।
अब नयाँ आएको के थाहा है, नयाँ आएको। अब यहाँ यो तल्लो बाटो पनि छ भन्छ, अब खोइ कहाँ हो कहाँ हो होइन। अब पहिलोचोटि आएको कसलाई के थाहा हुनु र। यो हामी चाहिँ यहाँ माथिबाट आएको थिएँ, पुरै
अब भोलि पर्सि त बाटो सफा हुन्छ,
बाटो सब बिग्रिएको रहेछ।
भोलि वर्षा भयो।
उहाँ माथि बाइक राखेर आएँ, ऊ माथिबाट आएको हामी त।
माथि वाइमा
उहाँ उसो हजुर त्यहाँदेखि आएको।
माथि वाइ छ नि, वाइ
यहाँ चाहिँ पसल रहेछ बाको, यो चाहिँ खाजा नास्ता पाउने रहेछ यतातिर। अब यो यहाँबाट ठ्याक्क तपाईँको दायाँबाट चाहिँ हामी चाहिँ दायाँबाट आयौँ, बायाँबाट चाहिँ नि यो यता कता अब बायाँबाट यहाँ यता तलबाट चाहिँ कहाँबाट छुट्टिने हो?
तल तिनवटा बाटो छ, झिँगे जाने एउटा छ, त्यहाँ झोलुङ्गे पुल आउँछ, झोलुङ्गे पुलबाट सिधै माथितिर आउने यहीँ आउँछ, उता जाने झिँगे जाने यसो जान्छ, तलतिर ओह्रालो झर्दाखेरि तल
थाहै भएन हामीलाई त, यतै देखाइदियो।
त्यहाँबाट यसो अझै बजार छ नि, ठुलो बजारै छ, त्यहाँ स्कुल छ नि, स्कुल छ
अब बाइक त ऊ माथि छ।
त्यहाँ स्कुल छ कि
बाइक यहाँसम्म अहिले ल्याउनु पाएको भए तपाईँले भने जस्तो यताबाट जानुहुन्थ्यो। अब बाइकै ऊ माथि छ। तपाईँको घर चाहिँ यतै हो?
हाम्रो त्यही हो झोलुङ्गे पुलको माथि।
ए ल हस् आइज। यिनीहरू माथिदेखि नै आएको थियो, यिनीहरू पछ्याउँदै पछ्याउँदै।
यिनीहरू यहीँ आउँछन्।
ल भएको कुरा सुनिहाल्नु भयो। अब के थाहा, अब पहिलोचोटि आएको मान्छेलाई अब यहाँ थाहा छैन न उता थाहा छ होइन। अब हामी चाहिँ यो माथिबाट आयौँ, बाटो त थियो तर त्यहाँ माथि चाहिँ त्यो ठाउँ ठाउँमा चाहिँ पहिरो गएर चाहिँ नि त्यो पुर्याएर रहेछ कि। अब लास्ट मोटरसाइकल आउने भनेको यहाँसम्म रहेछ। अब त्यो तल्लो बाटो अब खै कता हो कता थाहा भएन हामीलाई। दुईवटा बाटो छ भन्थ्यो त्यो बाले चाहिँ अब होइन। अब होस्, अब आइपुग्नु आइपुगिहाल्यो। अब चाहिँ हामी झर्नातिर जान्छौँ। ल खोला पनि आयो।
खोला त कति राम्रो कति राम्रो। ल ठाउँमै जाउँ पहिला। तीनतले झरनामा यहाँहरूलाई हार्दिक स्वागत छ गर्दछौँ। बेतानचोक गाउँपालिका वडा नम्बर 1 कार्यालय च्याम्राङ बेसी। ल ल
ऊ माथि हेर्नु न, माथि त्यो तीनतले झरना, तीनतले झरना,
ल तीनतले झरना पनि आइपुग्यो।
एक तले दुई तले तीनतले झरना आइपुग्यौँ हामी। केही पनि खाएको छैन,
मैले चाहिँ के खाएको छु र?
आफूले त खायो नि, चिया बिस्कुट खायो नि।
ल ल
के भने होला त्यो? जानु जानु। कति गइरहेछ, कति गइरहेछ हेर्नु त। यहाँ कति गइरहेछ, यहाँ कति गइरहेछ हेर्नु भनेको। पानी कति गइरहेछ यहाँ हेर्नु त। उभिनु त, उभिनु त। चिसो छ नि पानी। यो तीनतले झरना साथी हो, आउनुहोस् यहाँ नुहाउनुलाई। ऊ त्यहाँ माथि लेखेर राखेको छ तीनतले झरना भनेर। यहाँनिर कति गइरहेछ उभिनु भनेको, कस्तो डर लाग्छ।
डर लाग्छ के?
हे प्रभु,
डरै छ नि। अहिले ऊ भयो भने के लाग्छ?
हुँदैन,
त ऊ जा खेल्न जा,
म त यहीँ खेल्छु,
आउँछ खेल्न?
आइहाल्छ नि मलाई।
ल जा,
तर पानी धेरै चिसो छ।
चिसो छ नि।
त्यहाँ भरेको।
उहाँ त धेरै छ नि त नि। पौडी खेल्न।
धेरै गहिरो
यो त मजाले खेल्दो रहेछ त।
बाटै आएन।
यहाँबाट जा, यहाँबाट, यहाँबाट जा।
यहाँबाट
यहाँबाट त नजिक छ नि।
ल
ल जा। खै कहाँसम्म जाने? कहाँसम्म सक्छ? ल जा। दाले म सानो एउटा कुरा सोध्छु ल, यो झरनाको बारेमा अलिकति थोरै मलाई जानकारी दिनु न है।
यो यत्रो राख्यो भने 6-7 दिन राख्यो भने केही हुने।
यहाँ कसरी आउन सकिन्छ, के छ कस्तो छ यहाँको अहिलेको अब जुन यो झरना एकदमै होइन व्यापक चाहिँ यो भनौँ न एउटा भाइरल भएको छ, धेरैजना मान्छेहरू आएका छन्
हजुर हजुर
राम्रो भएको छ।
होइन।
हजुर।
अब यहाँ आउनको लागि चाहिँ नि तपाईँको के कस्तोहरू सुविधाहरू के छ, यस्तो अलिकति थोरै भनिदिनु न।
कामदिदी तपाईँलाई दुःख भयो है? के को दुःख नि?
अब सुविस्ता भनेको कुरो अहिले चाहिँ तपाईँको 2 महिना 1 महिना जति चाहिँ यो साउन महिना यो बर्खाले गर्दाखेरि रोकियो होइन।
हजुर हजुर
सबै चाहिँ अहिले गर्दाखेरि अहिले जेसिबीले चाहिँ बाटो खोल्दै धेरै चाहिँ अब उहाँहरू चाहिँ आइपुग्दाखेरि दुःख धेरै भएर नि यहाँ अहिले सबै माथितिरको चाहिँ पहिरो ठुलो बाटो माथि सिरानको पुलले बाटो खन्नेले गर्दाखेरि तलको चाहिँ सबै भल जति यता परेर गर्दाखेरि उहाँहरू सबैलाई आइपुग्दाखेरि सबैलाई दुःख पाउने चाहिँ त्यही कारणले भएर होइन।
हजुर हजुर
अब अहिले जेसिबी यहाँ ल्याएर चाहिँ उनीहरू बाटो बनाउन चाहिँ सुरु चाहिँ लागेको छ।
बाटो बनाउनु
हजुर
उहाँले त्यति गर्दाखेरि चाहिँ अब टायर पङ्चर भएर आधालाई चाहिँ सिद्ध गरेर चाहिँ उ गरिदिनु भयो।
हजुर
अब आउनेहरूलाई चाहिँ सबैलाई चाहिँ
हजुर
राम्रो होस्।
राम्रो होस् भन्ने चाहिँ धारणा चाहिँ हाम्रो यस्तो गरेर चाहिँ काम गरिराख्नु भएछ।
हजुर हजुर हजुर
अब जहाँ मौसम चाहिँ यस्तै भइरहेछ, अब झरीको, अब फेरि यो सोह्र झरी हुनाले गर्दाखेरि यस्तो
दिदीले नहान्नु। भयो भयो पुग्छ।
हजुर
भयो।
फेरि भारी हुन्छ फेरि।
अब चाहिँ अब त्यस्तो नहोला, अब
ए ल यति पछि खान
हजुर
योभन्दा अगाडि जे दुःख पाउन
पाउँछ। भयो भयो
हजुर हजुर
पाइहाल्नु भयो होइन।
पुग्छ, यति भयो।
अब चाहिँ अहिलेको लागि चाहिँ सबैलाई राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसरी हालेपछि अब तपाईँहरूलाई
हजुर। धन्यवाद तपाईँलाई।
अब यो हजुर
4 दिन राखेँ।
म पनि अब के अरे यही युट्युबै हेरेर आएको होइन, एकदम ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर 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 अलिकति बाटो
जस अरू सबै ठिक छ, बाटोले होइन, बाटो चाहिँ यो बिस्तार राम्रो हुन सक्यो भने
बाटोको समस्या हो।
हजुर हजुर
तपाईँको यहाँ चाहिँ पर्यटकहरू चाहिँ धेरै नै मात्रामा चाहिँ आउँछन् क्या।
धेरै नै हजुर हजुर
एकदम यसलाई चाहिँ राम्रो गर्नु भने सक्यो भने तपाईँहरूको पनि एउटा जीवनस्तर चाहिँ धेरै राम्रो हुन्छ क्या होइन।
हजुर हजुर धेरै राम्रो हजुर
मान्छेहरू अघि नै दिदीले भन्नुभयो हिजो अब जस्तो शनिबार 500 जनाभन्दा बढी आएका छन् होइन।
हजुर
अब उहाँहरूले एउटा गुनासो चाहिँ के गरेको छ भने यो जुन गाईबस्तु त्यहाँ माथि पालेर गाई फार्मबाट चाहिँ
हजुर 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 हजुर
हो नि,
त्यत्रो त्यहाँ चाहिँ उनीहरूले चाहिँ नि होइन त्यो
हजुर
त्यसले गर्दाखेरि
फोहोर चाहिँ फालिरहेछ, त्यसको पनि व्यवस्थापन गर्न पायो भने
हजुर हजुर
गरिदिनु पर्यो।
चाहिँ होइन अझै राम्रो हुँदो रहेछ।
हजुर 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 त्यो व्यवस्था पुरा गर्नको लागि अहिले गोबर पेलेर चाहिँ उ गर्नलाई मेसिन पनि ल्याएको छ तपाईँको होइन।
हजुर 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 हजुर
त्यो मेसिन उहाँले ल्याएर चाहिँ अब हामी गोबर मुतको चाहिँ अब हामी व्यवसाय हामी अब चाहिँ हामी राम्रो गरिदिन्छौँ भनेर चाहिँ उहाँहरूले गरेको छ।
हजुर हजुर
अब त्यति चाहिँ गर्नको लागि अब उनीहरूले बनाउँदैछन् है।
हजुर
अब चाहिँ यहाँ हाम्रो चाहिँ अब यहाँ वडाहरूले वडा अध्यक्षहरू सबैले उहाँहरूलाई जानकारी सुझाव चाहिँ सबैले दिइरहेछ।
गरिरहेछ है। हजुर हजुर
यसरी चाहिँ आइपुग्दाखेरि टाढाको मान्छे अब तीनतले झरना हेर्न आइपुग्दाखेरि यस्तो फोहोर चाहिँ उहाँहरूले देख्न नपाउन् भन्ने कुरामा चाहिँ अब राम्रो सफा ठाउँ एउटा हुन पाए हुन्छ भन्ने कुरो सबैले राखिदिएको छ।
हजुर, हो नि, देख्न नपाउनु होइन, हो नि, सही कुरा हो एकदम। हजुर हजुर हजुर
उहाँहरूले मिसिनदेखि सबै व्यवस्था गरेर अब उहाँहरूले गर्दैछन् होइन।
हजुर, हो,
अब एकैचोटि यस्तो होला भन्ने उहाँहरूलाई पनि थाहा भएन, बनाइहाल्नुभयो।
हजुर
उहाँहरूले बनाउँदाखेरि अब त्यस्तै गर्दाखेरि अब एकैचोटि यो थ्री गर्न पनि उहाँहरूलाई मुत कता गोबर कता त्यो त अलिक गाह्रो पनि हुने रहेछ।
हजुर हजुर,
एकैचोटि फर्म त बनायो खोलाउँ भनेर चाहिँ काम गर्दाखेरि त्यो उहाँहरूको चाहिँ त्यस्तो हुँदाखेरि अब सबै गर्दा समय टाइम लाग्ने रहेछ सबै कुरा मिलाउँदा।
हो, हजुर हजुर।
अनि त्यही भएर अब व्यवसाय हाम्रो।
अब हाम्रो इच्छा त त्यही छ होइन। अब
हजुर हजुर
सबैभन्दा ठुलो कुरा चाहिँ के भयो, त्यो यहाँ चाहिँ नि तपाईँको एउटा राम्रो बाटो व्यवस्थापन भएर होइन, यहाँ चाहिँ नि मान्छे चाहिँ व्यापक आएर चाहिँ नि उनीहरूले चाहिँ राम्रो राम्रो कुराहरू गरेर गएर होइन, तपाईँहरूलाई पनि यहाँ चाहिँ अलिकति यसो रोजगारी व्यवसायहरू केही होइन, पसल ससल यताउता गर्नु पायो भने धेरै राम्रो हुन्छ नि त होइन।
हजुर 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 हजुर, धेरै राम्रो, हामीलाई नि खुसी एकदम।
हजुर, हस्,
अब टाढाबाट चाहिँ तीनतले झरना भनेर चाहिँ हेर्न आउनुहुन्छ, सोध्न आउनुहुन्छ, कति टाइम लाग्छ, समय कति हुन्छ भन्छन्।
हो नि, हो नि, कति राम्रो ठाउँ के। हजुर हजुर,
अब बाटो अहिले यस्तै भयो होइन, अब गर्दाखेरि राम्रो अब हुँदैछन् अब सबै कुरा।
ल हुन्छ, भविष्यमा राम्रो होस्, अर्को पालि आउँदाखेरि अझै राम्रो होस् होइन, यही कामना गरौँ हामी।
हजुर, आउँदाखेरि सफा। हजुर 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 हजुर, हस् हस्।
हस्, ल हस्, धन्यवाद।
यता पनि।
यहाँ यस्तो छ है गाउँघरको चाहिँ समस्याहरू, बाटोकै कारण छ, बाटोहरू एकदमै छ। यो झरना होइन, यहाँ जुन आउने यहाँ यो दिदीकोबाट चाहिँ नि एकदमै रमाइलो चाहिँ देखिने रहेछ, धेरै राम्रो। उहाँको हामीले एउटा सुझाव सल्लाह पनि लियौँ होइन, गाउँमा बस्ने जुन दाइलाई के भन्नुभयो भने अब हुँदैछ अब होइन, अब सबै कुरो एकैचोटि हुँदैन होइन, अब बिस्तारै हुन्छन्। अब यो बर्खापछि बिस्तारै चाहिँ नि राम्रो हुन्छ होइन। त्यो भएको भएर चाहिँ तपाईँले चाहिँ अब यहाँको वडा अध्यक्षज्यूले पनि पहल गर्नुहुन्छ होइन, त्यो अनुसार चाहिँ मैले चाहिँ यो सानो एउटा भिडियो राखेको छु होइन। हजुरहरूले यसलाई अवश्य पनि तपाईँहरूले मनन गर्नुहुनेछ, यसलाई राम्रो गर्नुहुनेछ भन्ने म एकदमै विश्वस्त छु है। यो हेर्नुहोस् त, यहाँ पछाडि देखिरहेको यो जुन झरना, यो झरना चाहिँ एकदम तपाईँको राम्रो हो। अहिले नेचुरल तपाईँको प्राकृतिकले चाहिँ दिएको चाहिँ यो तपाईँको सम्पत्ति हो, यसलाई चाहिँ नि जोगाउनुपर्छ है। यहाँ चाहिँ नि घर, यो हाम्रो दिदीको घर चाहिँ यो हो। तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ, यसो आउँदाखेरि चाहिँ नि यहाँ बस्नु सक्नुहुन्छ, आएर भलाकुसारी गर्नु सक्नुहुन्छ है। ल अब हामी लाग्छौँ, अब यो झरी वर्षा आइरहेको छ, अब बिस्तारै हामी यहाँबाट अब यो तीनतले झरनालाई हामी बिदाई गरेर आजलाई बाई बाई भन्छौँ। अब हामी लाग्छौँ। अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। Bye bye.